लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हाम्रो संविधानमा प्रस्तावनामा आइसकेपछि पनि यहाँ शासन सत्ता चलाउनेहरूको सोच र विचार चाहिँ व्यक्ति चाहिँ उही भएको कारणले आज हामीले आफ्नो अस्तित्व र हक अधिकार पाइरहेका छैनौँ। बुद्धिमान तामाङहरूलाई तपाईँले कालो झन्डा देखाउने चेष्टा राख्नुहोस्। अब ती बुद्धिमान तामाङ जस्ता मान्छेहरूलाई बहिष्कार गर्नको लागि तपाईँले चेष्टा गर्नुहोस्, आँट गर्नुहोस्। ती सामन्ती सोच बोकेका हिजोका ती सामन्ती राज संस्थावादी राजावादी मण्डलीहरूलाई तपाईँहरूले चाहिँ तिरस्कार गर्नुपर्छ। छैटौँ अधिवेशन सभाका सभाध्यक्षज्यू र आजको यस सभाका प्रमुख अतिथि सङ्गठनका मूल सचिव सन्तोष तामाङज्यू र विशिष्ट अतिथि विशेष अतिथिज्यू र ड्यासमा आसीन विभिन्न तह र तबकाका नेतागणहरू र तपाईँ सम्पूर्ण मङ्गोल मूलवासीप्रति आफ्नो तन मन धन र आफ्नो व्यस्त समयलाई पनि थाँती राखेर आज यो कार्यक्रममा सभा बढाइदिनु हुन आउनुभएका सम्पूर्ण तपाईँ जनसमुदायमा जय मङ्गलको अभिवादन टक्राउन चाहन्छु। सबैमा जय मङ्गल। सर्वप्रथम दार्जिलिङ जिल्लाको बन्द सत्रबाट वीरबहादुर लामाजीको अध्यक्षतामा दार्जिलिङ जिल्लालाई मङ्गलमय बनाउनको लागि जुन किसिमको टिम आएको छ उहाँहरूलाई कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र पूर्वोक्त मित्रहरूले धेरै कुराहरू भनिसक्नु भएको छ र म धेरै कुरा नगरिकन यो देशमा के भइरहेको छ र यहाँका शासकहरूले हामीलाई के बनाइरहेको छ भन्ने कुराहरू साथीहरू धेरै कुरा गरिसक्नुभयो। तर यो देशमा व्यवस्था फेरियो। हिजो निर्दलीय पञ्चायती व्यवस्था थियो, तर यो देशमा अहिले लोकतन्त्र आइरहेको छ। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हाम्रो संविधानमा प्रस्तावनामा आइसकेपछि पनि यहाँ शासन सत्ता चलाउनेहरूको सोच र विचार चाहिँ व्यक्ति चाहिँ उही भएको कारणले आज हामीले आफ्नो अस्तित्व र हक अधिकार पाइरहेका छैनौँ। जुन सोच साम्राज्यवादी सोच, जुन सामन्ती सोच भएका यी शासकहरूलाई जबसम्म हामीले यो सत्ताबाट फाल्न सक्दैनौँ तबसम्म हाम्रो भावी सन्तति र हाम्रो भविष्य निर्माण हुन सक्दैन भन्न म चाहन्छु। र आदरणीय जनसमुदायहरू, आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी अब यी सामन्तवादी सोच हुने यी शासकहरूलाई फाल्नको निमित्त अब आउने चुनावमा हामीले कुखुराको भालेमा मत दिएर हामी यो देशलाई परिवर्तन गर्न, यो देशको व्यवस्थालाई परिवर्तन गर्न सक्छौँ। अन्यथा यदि हिजो हामी विभिन्न पार्टीमा लड्यौँ, विभिन्न पार्टीमा एमाले, काङ्ग्रेस, माओवादीमा काम गर्दै गयौँ, तर हामी अहिलेसम्म आफ्नो भावी सन्ततिको लागि लडेको होइन रहेछ भन्ने कुरो तपाईँहरूले बुझ्नुभयो नि। अब तपाईँहरूले आफ्नै लागि, आफ्नै भावी सन्ततिको लागि हामी लड्नु पर्दो रहेछ र हाम्रो मूल घर नै मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा तपाईँहरूलाई अब पत्ता भइसकेको छ, जानकार भइसकेको छ। त्यस कारणले तपाईँहरू अब हामी को हो, यो देशको के थियो हिजो र आज के बनाइरहेको छ, हामीलाई विभेद गरिरहेको छ, तपाईँहरूलाई थाहै छ। तपाईँहरूलाई थाहै छ यहाँका शासकहरू गठबन्धन गरेर, तपाईँहरूलाई थाहै छ सिद्धान्त एकतिर छ, उसको विचार एकतिर छ, उनीहरूको एजेन्डा एकतिर छ, तर चुनाव लड्ने बेलामा विभिन्न पार्टीहरू एक भएर रुख बोकेर हिँड्ने मान्छेहरू हँसिया टडोमा जुन किसिमले हिँडिरहेका छन्, जुन घाम बोक्ने मान्छेहरू रुखमा भोटाला जबस्ती लगाइरहेको छ, त्यो के हो भने यो देशमा यहाँका ढुकुटीहरू हामी सबै मिलेर अब खान पर्छ। यो देशमा हामीले नै यहाँका मूलवासीहरूलाई दबाइराख्न पर्छ भन्ने एउटा साम्राज्यवादी सोच भएको कारणले उहाँहरू विभिन्न पार्टीमा भए तापनि मङ्गोल नेसनल अर्गनाइजेसन अब सिङ्गल एउटै पार्टी एउटै भाले चिन्ह लिएर तपाईँहरूको माझ आइरहेको छ। अब तपाईँहरूले नबोल्नुहोस्, हामीले जुन किसिमको अहिले भर्खरै यो देशमा गठबन्धनबाट जुन किसिमको गठबन्धनको सरकार भर्खरै चेन्ज भई परिवर्तन भइरहेको छ, तपाईँहरूले यो बुझ्नुहोस् कि विभिन्न सबै पार्टी एउटै बनेर आए पनि तपाईँहरूले यो बुझ्नुहोस्, यिनीहरूको मुद्दा एजेन्डा र यो देशलाई बनाउँछु भन्ने सोच नै रहेनछ। मिलिजुली नै उहाँहरूले नै यो देशमा शासन सत्ता चलाउने, यहाँका मूलवासीहरूलाई नै दबाएर राख्ने भन्ने कुरो रहेछ भन्ने कुरो बुझ्नुहोस् र त्यही गठबन्धन गरेर आउने पार्टीहरूलाई भोट नदिनको लागि म अनुरोध गर्न चाहन्छु। र अब यो देशलाई बनाउने नै, यो देशको आमूल परिवर्तन गर्ने नै मङ्गोल नेसनल अर्गनाइजेसन अग्र रूपमा हामी यो मङ्गोल मुक्तिको अभियानमा आज यहाँ जुन किसिमको मार्क्स छ, जुन किसिमको भेला छ, यसले प्रत्यक्ष रूपमा देखाइरहेको छ। यहाँका शासकहरूलाई ढुकढुकी भइरहेको छ। यहाँका तानाशाही हिजो जुन किसिमले पञ्चायती व्यवस्थामा राजतन्त्र ल्याउनुपर्छ भनेर आउनेहरू आज बिउजिरहेका छन्। यही ठाउँको बुद्धिमान तामाङ जस्ता मान्छेहरू आफ्नो अस्तित्व र संस्कारलाई भुलेर त्यही हिन्दूवादीलाई स्थापित गर्नुपर्छ र फेरि त्यही राजतन्त्रलाई ल्याउनुपर्छ भनेर बुद्धिमान तामाङ जस्ता मान्छेहरू यही जिल्लाको मान्छे अगाडि बढिरहेको छ। ती बुद्धिमान तामाङहरूलाई तपाईँले कालो झन्डा देखाउने चेष्टा राख्नुहोस्। अब ती बुद्धिमान तामाङ जस्ता मान्छेहरूलाई बहिष्कार गर्नको लागि तपाईँले चेष्टा गर्नुहोस्, आँट गर्नुहोस्, हिक्मत गर्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनले यो आह्वान गर्न चाहन्छ। हामी जवाब दिनेछौँ तपाईँहरूलाई, ती व्यक्तिहरू, ती गद्दारहरूलाई, ती सामन्ती सोच बोकेका हिजोका ती सामन्ती राज संस्थावादी राजावादी मण्डलीहरूलाई तपाईँहरूले चाहिँ तिरस्कार गर्नुपर्छ भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैमा जय मङ्गोल।